जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँलाई आज विशेष गरी रवि सप्तमीको भिडियो सामग्री लिएर आएको छु। रविसप्तमी कहिले पर्न गएको छ र यसै दिन हामीलाई रथसप्तमी पनि पर्न गएको छ। आरोग्य सप्तमी भन्न पनि चिन्दछौँ र आरोग्य सप्तमी, अचलासप्तमी, रविसप्तमी भनेर चिनिनेवाला यो महत्त्वपूर्ण पर्व कहिले पर्न गएको छ। साथसाथै हामीलाई स्कन्द षष्ठी तिथि पनि हामीलाई अत्यन्त पर्व पार्ने स्कन्द षष्ठीको तिथिमितिसहित के गर्नुपर्ने, के नगर्ने कर्म, यो अस्तमा गर्नुहुने कर्म के के हुन्, सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर हजुरहरूले पनि लाभ आर्जन गर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रम सम्वत 2082 साल माघ महिनाको 11 गते आइतबारको दिनमा हामीलाई रविसप्तमी पर्न गएको छ। अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 25 तारिकको दिन रविसप्तमी। अब तिथिको कुरा हामीलाई थाहा भयो, माघ शुक्ल सप्तमी। अब थाहा छ हामीलाई सप्तमी तिथिमा र आइतबार भनेको रविबार। आइतबारको दिनमा यदि हामीलाई सप्तमी तिथि प्राप्त हुन्छ भने त्यसलाई रविसप्तमी भनेर भनिन्छ। यहाँ आज हामीलाई महासंयोग प्राप्त भएको छ यस दिन। अब यस दिन माघ शुक्ल सप्तमीलाई रथसप्तमी भनिन्थ्यो, अचलासप्तमी भनेर भनिन्थ्यो, अझ आरोग्य सप्तमी पनि भनेर चिनिन्थ्यो। तर साथसाथै यसमा के थपे, आइतबारको संयोग हुनाले जाँदाखेरि, आइतबारको संयोग पर्नाले जाँदाखेरि अब हामीलाई रविसप्तमी पनि यहाँ बन्न गयो। खास गरी रविसप्तमी, सप्तमी र आइतबारको सम्मिश्रणमा रविसप्तमी मनाइन्थ्यो। रवि सप्तमीको महापर्व हामीलाई प्राप्त हुन्थ्यो भने अब आज त महासंयोग हुन गएको छ। यति बेला सप्तमी पनि छ, आइतबार पनि पर्यो, रथसप्तमी पनि यसै दिन पर्यो, अचलासप्तमी पनि यसै दिन पर्यो। यस्तो प्रकारले सुन्दर अवस्था रहेछ। योभन्दा अगाडिपट्टि माघको 10 गते भनेको स्कन्द षष्ठी पर्न गएको छ। स्कन्द कुमारको जन्मदिन, भगवान शङ्करका पुत्र जो गणेशका भाइ हुनुहुन्थ्यो कुमार, त्यहाँदेखि स्कन्द कुमारको जन्मदिन चाहिँ यसलाई चाहिँ स्कन्द षष्ठी भनेर चिनिन्छ। यो चाहिँ 10 गतेको दिन हामीलाई प्राप्त भएको छ। यो दिन पनि यहाँले उपासना गर्न सक्नुहुन्छ। स्कन्द कुमार जस्तो कीर्ति फैलिनको लागि स्कन्द कुमारलाई पूजा आराधना पनि हामीले गर्न सक्दछौँ। अब हामी अगाडि पनि रथसप्तमी भनेको के हो? भगवान सूर्यका रथमा 7वटा घोडाहरू हुँदछन्। यसै दिनबाट भगवान सूर्य प्रादुर्भाव भएर प्रकट भएर यस 7वटा घोडा भएको रथमा विराजमान हुनुभएको कारणले गर्दाखेरि यस दिनलाई रथसप्तमी भनेर चिनिन्छ। यस दिनलाई अचलासप्तमी, आरोग्य सप्तमी पनि भन्छ। यस दिन जसले व्रत उपासना गर्छ, कोही रोगी हुनुहुन्छ, कसैलाई विभिन्न प्रकारको घाउ खटिरा आदि शरीरमा रोगी छ, विभिन्न प्रकारको रोग व्याधि केही छन् भने यस दिन भगवान सूर्यनारायणको आराधना गरियो भनेदेखि चाहिँ हाम्रो रोग आदि निको हुन्छ। त्यसै कारणले गर्दा यसलाई आरोग्य सप्तमी पनि भनेर चिनिन्छ। हामी सबैलाई थाहा छ, सोमबारको दिन औँसी परे सोमबारे औँसी, मङ्गलबारको दिन अब चौथी परे मङ्गल चौथी, त्यस्तै गरी बुधबारको दिन अष्टमी परे बुधाष्टमी र आइतबारको दिन चाहिँ सप्तमी तिथि परे रविसप्तमी। यिनीहरू चाहिँ पुण्य, यी चाहिँ सूर्यको गणनाले बार र चन्द्रमाको गणनाले तिथि हुन्छ। तिथि र बारको संयोगमा प्राप्त हुने विशेष तिथिहरूमा हामीले उपासना गर्न सक्यौँ भने अति राम्रो। अब हामी अहिले शुक्र अस्त छन्। शुक्र अस्त भए पनि जसले आइतबारको व्रत गर्दै हुनुहुन्छ, जो सूर्यका भक्त हुनुहुन्छ, जो सूर्यका उपासक हुनुहुन्छ, जसले प्रत्येक दिन सूर्य अर्घ दिनुहुन्छ नि, यस्ता व्यक्तिहरूले चाहिँ यस 11 गते आइतबार जसरी भए पनि व्रत उपासना गरेको राम्रो। यहाँ के बताउनुहुन्छ, रथ सप्तमीको ठुलो महात्म्य यहाँ भगवानले बताउनु भएको छ। सूर्य ग्रहण तुल्याम तु शुक्ल माघस्य सप्तमी अरुणोदय बेलायाम तस्यां स्नानं महाफलम। जसले चाहिँ यस माघ शुक्ल सप्तमी तिथिको दिनमा यदि स्नान गर्दछ भने उसले फल मात्रै होइन महाफल प्राप्त गर्न सक्दछ। तस्य स्नानं महाफलम। जसले चाहिँ अरुणोदय भएको बेलामा, जुन चाहिँ अब सूर्य उदय हुने बेलामा, सूर्य उदयको समयमा जुन आकाश जुन रातो देखिन्छ, पूर्व दिशामा जुन रातो देखिन्छ, त्यो समयमा जलमा गएर यदि जसले स्नान गर्छ, तीर्थमा स्नान गर्छ भन्ने चाहिँ उसले चाहिँ महाफल प्राप्त गर्न सक्छ। कस्ता फल भने जुन सूर्यग्रहण चन्द्रग्रहण लाग्दाखेरि दान गर्दाखेरि कति पुण्य प्राप्त हुँदछ। सूर्य चन्द्र ग्रहण लाग्दाखेरि प्राप्त हुने फल जत्तिकै फल, त्योभन्दा अधिक तुल्यम फलम, त्यो समानको फल चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ यस दिन, जुन यो हामीलाई 11 गते आइतबारको दिन पर्न गएको छ, जनवरी 25 तारिकको दिनमा। यस्तो प्रकारले सबैले स्नान गर्नुहोला। अगाडि भन्नुहुन्छ माघे मासी सिते पक्षे सप्तमी कोटि भास्करा सूर्य स्नानार्घ्यदानाभ्याम मायु आरोग्य सम्पद। जसले चाहिँ माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा यदि स्नान गर्दछ भनेदेखि कोटि भास्कर हजारौँ सूर्यबाट उसले फल प्राप्त गर्न सक्दछ। यदि स्नान गरेर अर्घ दान गर्दछ भने आयु आरोग्य सम्पद, आयु पनि प्राप्त हुँदछ, रोगी भए उसको रोगहरू पनि सन्चो हुँदछ, अझ उसलाई सम्पदा सम्पत्तिहरू श्री सम्पत्ति ऐश्वर्य पनि प्राप्त हुँदछ। जसले चाहिँ यस रथसप्तमी रवि सप्तमीको दिनमा यस्ता प्रकारले जसले स्नान गर्दछ। अरुणोदय भनेको बिहान सूर्योदयको समयमा, सूर्य उदयभन्दा अगाडि, सूर्य उदयभन्दा पछि नुहायो भने त्यसको फल हामीले कहिले प्राप्त गर्नु? जुनसुकै दिन पनि हामीले सूर्य उदयभन्दा अगाडि नै स्नान गर्न सक्नुपर्दछ। सूर्य उदयपछि स्नान गर्ने होइन। यस दिन चाहिँ सूर्य उदय हुने समयमा अथवा त्योभन्दा अगाडि नै स्नान गर्यो भने यस्ता प्रकारको फल प्राप्त गर्न हामीले सक्दछौँ। यो कुरो मैले यहाँलाई जानकारी दिएँ। अब अर्को कुरो, यस दिन व्रत बस्ने जनहरूले दान गर्ने इच्छा भए के बताइएको छ भने यस रथ सप्तमीको दिनमा चाहिँ यदि तामाको अथवा माटाको पात्रमा, भाँडामा चाहिँ हजुरहरूले घिउ भरेर अथवा तिल भरेर अथवा गुण सखर आदि भरेर यदि दान गर्नुहुँदछ भने पनि यहाँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ। रथसप्तमी यस्ता प्रकारका वस्तुहरू दान गर्न सकिन्छ। इच्छा भएका जन माघमा तिल दानको त ठुलो अथवा महत्त्व बताइएको छ, स्नानको महत्त्व बताइएको छ। हामीले यहाँलाई अगाडिको भिडियोमा पनि यस्ता कुरा बताएकै थियौँ। साथसाथै यसमा चाहिँ विशेष गरी तामाका अथवा माटाका भाँडामा घिउ, तिल, गुण, सखर आदि यस्ता प्रकारका वस्तुहरू यदि भरेर कसैले सज्जन ब्राह्मणलाई दान दिँदछ भनेदेखि उसले अत्याधिक धेरै पुण्य प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। यस दिन व्रत बस्ने जनहरूले गर्नुपर्ने कर्म के के हुन् भनेर यहाँ भगवान भन्दै हुनुहुन्छ। यस दिन गर्नुपर्ने कर्म चाहिँ अघिल्लो षष्ठी तिथिको दिनै शुद्ध पवित्र भएर स्नान गर्नु, अनि भोलिपल्ट सप्तमीको तिथिको दिन नदीमा जाने, गङ्गामा जाने, नजिकै रहेका पोखरी, ताल, तलैया आदिमा जाने र त्यहाँनिर अब स्नान गर्ने। सुरुमा सर्वप्रथम स्नान गरेर शुद्ध पवित्र वस्त्र आदि धारण गर्ने। अब सप्तमी तिथिको दिन यस्तो प्रकारले ताल, तलैया, नदी आदिमा स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने। अनि त्यसपछि सकिन्छ भने सुनको, नभए चाँदीको, त्यो पनि नभए माटोको, र अझ यहाँ के बताउँछ लौकालाई काटेर त्यसलाई दियोको आकृति बनाएर खाल्टो बनाएर त्यहाँनिर तेल भरेर अनि त्यहाँनिर चाहिँ बेसार, जुन हामीले धागोबाट रुवाबाट काटेको बाती जुन ज्योति छ त्यो बातीलाई चाहिँ बेसारमा भिजाएर बेसार दलेर पहेँलो बनाएर अनि त्यहाँ त्यो अब जे हामीले तयार पारेका दियो छौँ, सकिन्छ सुनको, नसकिन्छ चाँदीको, त्यो नसके माटोको, नभए लौकाको दियोमा पनि त्यो बाती बालेर यदि कसैले त्यो नदीमा स्नान सकेपछि यदि बगाइदिएर भगवान् सूर्यनारायण स्मरण गर्नु हो, हे सूर्यनारायण भगवान मेरो आयु आरोग्य ऐश्वर्य सम्पत्ति प्राप्तिको लागि र यदि आफ्नो परिवारमा कोही अस्वस्थ हुनुहुन्छ तर आफै अस्वस्थ हुनुहुन्छ भने पनि मेरो शीघ्र स्वास्थ्य कामना गर्दै गर्दै मेरो चाँडै रोगहरू निको होस् भने यस्तो प्रकारले त्यस्तै दियो बालेर यहाँले नदीमा बगाइदिनु भयो भने पनि सूर्यको कृपा यहाँहरूमाथि प्राप्त हुनेछ। यस्तो प्रकारले रथसप्तमी यस्ता प्रकारका कर्म यहाँले गर्न सक्नु। यी सबै कर्म सम्भव भए नदीमै गर्ने हो, नदीकै किनारमा गर्ने, नदीमा बगाइदिने, त्यसपछि नदीकै छेउमा एउटा कलश राख्ने, कलशमाथि थाली राख्ने, त्यहाँनिर अब सूर्यका 12वटा 8वटा नामले भगवान सूर्यनारायणलाई पूजा गर्ने, अर्घ प्रदान गर्ने, विभिन्न प्रकारको नैवेद्य आदि अर्पण गर्ने, पुष्पाञ्जली, आरती, भजन कीर्तन गर्दै गर्दै यसरी यहाँहरूले रथसप्तमी र रविसप्तमी एकै दिन पर्न यो त महासंयोग हो। अरू दिन चाहिँ पहिलाका वर्ष आदिमा हामीलाई रथसप्तमी मात्र प्राप्त हुँदथ्यो, रविसप्तमी त अब आइतबार आइपुग्यो भने रविसप्तमी हुन्थ्यो। यसपालि 82 सालमा हामीलाई यतिखेर सबै थोकको संयोग मिल्न गएको छ। त्यसै कारणले गर्दाखेरि रथसप्तमीको दिन आइतबार पनि प्राप्त भएको छ। अत्याधिक फल हामीले प्राप्त गर्न सक्दछौँ। सूर्यको उपासना गर्दाखेरि सन्तान नहुनेलाई सन्तान प्राप्त हुँदछन्। अब भएका सन्तानको सत्मार्ग प्राप्तिको लागि यस्तो प्रकारको कर्म आदि गर्न सकियो।
तर अस्तजन अस्तमा यदि यहाँहरूले व्रत आदिलाई प्रारम्भ गर्नलाई मिल्दैन। यहाँभन्दा अगाडिका दिन आदिमा, यहाँभन्दा अगाडिका आइतबार आदिमा आइतबारको व्रत गर्ने जनहरूले, यहाँभन्दा अगाडिका अब रवि सप्तमीमा व्रत गर्ने जनहरूले यस दिन व्रत गर्न अत्याधिक राम्रो, तर नयाँ प्रारम्भ गर्न र अबदेखि सक्दिनँ, यति नै अन्तिम हो रविसप्तमी व्रत, आइतबारे व्रत भनेर साङ्गे गर्नको लागि पनि मिल्दैन। शुक्र अस्त छन्, योभन्दा पछि पनि फेरि हामीलाई अर्को रविसप्तमी प्राप्त हुँदैछ, त्यतिखेर यहाँहरूले त्यसको साङ्गे पनि गर्न सक्नुहुनेछ। र अहिले चाहिँ व्रत उपासना यस्तो प्रकारले गरेर यहाँ अगाडि बढ्नुहोला भन्न चाहन्छु। यस्तो प्रकारले कर्म गरेर अगाडि बढ्दाखेरि भगवान सूर्यको कृपाले यहाँहरूको जीवनमा मङ्गलता छाउनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै गर्दै यहाँहरू सबैलाई रवि सप्तमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान सूर्यनारायणको कृपाले यहाँहरूको जीवनमा सुन्दरता छाओस्, सुमधुर जीवनयापन होस् भनी मङ्गल शुभेच्छा शुभभावना प्रकट गर्दै गर्दै यसै रवि सप्तमीको दिनमा हामीले यहाँलाई रविसप्तमी कथा पनि लिएर आउने बाचा गर्दै गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। राधे राधे। ओम सूर्य नारायणाय नमः।